श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, धरान उपमहानगरपालिकाका 20 वटा वडाका आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू, यहाँ सबैमा बिहानीको नमस्कार।
ठिक छ भाइ। आजको एजेन्डा
हिजो बसेको कार्यपालिका बैठक चाहिँ हाम्रा एजेन्डाहरू धेरै भएको कारणले गर्दा थप थप छलफल गर्नुपर्ने र अर्को त्यसलाई निरन्तरता दिनुपर्ने भन्ने हिजोको निर्णयअनुसार आज कार्यपालिका बैठक बस्न गइरहेको छ।
विविध छैन। होइन होइन नि, एउटा ऊ छ नि त विविध
यसको अध्यक्षता गरिदिनु हुनको लागि म श्रीमान नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ। नमस्कार सर सबैलाई, धन्यवाद।
त्यसै गरी आसन ग्रहणको लागि म आदरणीय उपप्रमुख महेन्द्र विक्रम रिगालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि यस उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका 20वटा वडाका आदरणीय वडा अध्यक्षज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि हाम्रो वडा महाशाखा प्रमुखज्यूहरूलाई र शाखा प्रमुखज्यूहरूलाई पनि अनुरोध गर्दै आजको यस कार्यपालिका बैठकलाई एजेन्डासहित निरन्तरता दिनुहुनको लागि
एजेन्डा चाहिँ प्रिन्ट गरेर दिउँ न। अन्तिमको होइन, अहिलेको यति दिउँ कि किन र यति प्रिन्ट गरौँ न कि कतिवटा पेज छ र यहाँ त्यसो होइन, हिजोकै छ यहाँसँग। अन्तिम पेज लिएर आउनु न त हुन्छ। धन्यवाद सर वेद सरलाई। र हिजोकै कार्यपालिकाको निरन्तरता बैठकमा उपस्थित हुनुहुने नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा तथा शाखा प्रमुखज्यूहरू, पत्रकार ज्यूहरू र सुरक्षाकर्मी सबैजनालाई न्यानो नमस्कार छ। हिजो हामीले केही निर्णयहरू गऱ्यौँ, सहमति गऱ्यौँ र आज बाँकीका एजेन्डाहरूमा हामी जानेछौँ। नम्बर 1 मा गणपूरक सङ्ख्यालाई अनुमोदन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। 2 नम्बरमा दर रेट सम्बन्धमा छ। धरान उपमहानगरपालिकाबाट आर्थिक वर्ष 81-82 का लागि आवश्यक विभिन्न निर्माण सामग्री, अन्य सामग्री साथै वस्तुहरू समावेश भएको सम्बन्धी सम्बन्धित महाशाखाबाट तयार गरी नगर प्रमुखबाट विभिन्न मितिहरूमा निर्णय भएको नगर दर रेट आजको बैठकबाट अनुमोदन गरौँ। स्वीकृत दर रेट प्रमाणित गरी पछाडि पानामा टाँस गरिएको छ भनेर भनेको छ।
हिजोको 10 नम्बर
एजेन्डा नम्बर 3 आजको, हिजोको चाहिँ के अरे कति परेको छ त्यहाँ हेर्नु होला।
11।
त्यस पछाडि मुहान उपयोग अनुमति दिने सम्बन्धमा यस उपमहानगरपालिकाबाट स्वीकृत भई लागू भएको खानेपानी तथा सरसफाइ उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2077मा नगर क्षेत्रमा सञ्चालनमा रहेका उपभोक्ता समितिहरूले खानेपानीको मुहान उपभोग गर्न उपमहानगरपालिकाबाट अनुमति लिनुपर्ने व्यवस्था भए अनुरूप तपसिल बमोजिमका खानेपानी उपभोक्ता समितिहरूले मुहान उपभोगको अनुमतिका लागि निवेदन पेश गरेका र खानेपानी तथा सरसफाइ उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 77 को दफा 1 अनुसार गठन भएको खानेपानी मुहान उपयोग सिफारिस समितिले उक्त क्षेत्रको स्थलगत अनुगमन गरी सिफारिस गरे बमोजिम तपसिलका उपभोक्ता समितिहरूलाई तपसिलका मुहानहरू उपभोग गर्न अनुमति दिने भन्ने बारेमा छ। र मुहानहरू चाहिँ गङ्गटे खोल्ची खानेपानी उपभोक्ता समिति धरान 13ले प्रयोग गर्ने धरान 20 को गङ्गटे खोल्चीको मुहान र 2मा छ खरसाङ खानेपानी उपभोक्ता तथा सरसफाइ समिति धरान 5ले प्रयोग गरिरहेको धरान 5 को शनिबोटे खोला मुहान। धन्यवाद। पालिका गानको
धरान 20 होइन होला, धरान 4 हो गङ्गाटेर।
गङ्गटे खोला धरान 20 भनेको छ।
चार हो।
चारको होइन,
वातावरण बिसकै हो, बिसकै हो।
गङ्गटे खोला धरान 20 को 13बाट यहाँ त यो पुस्तकलाई के अरे उगाएरै गरे हो।
चारमा पानी खोला गङ्गटे
गङ्गटे खोला अर्को पनि होला। यस यता यो यता यता हो यो के यो काली खोलादेखि उतापट्टिको खोल चाहिँ त्यो चिन्ने डाँडाको छेउको है। ल अब 4मा जाउँ अथवा नेक्स्ट एजेन्डा हिजोको लिस्टमा। पालिका गान सम्बन्धमा यस धरान उपमहानगरपालिकाको शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार बहुसांस्कृतिक आवासीय समृद्ध सहर भन्ने नारा सहित ऐतिहासिक, सांस्कृतिक, धार्मिक, सामाजिक, आर्थिक, संस्कृति लगायतका विशिष्टता र मौलिकता झल्कने पालिका गान तयारका लागि मिति 81/6/15 गते विभिन्न रचनाकार तथा सर्जकहरूबाट पालिका गानको शब्द रचना पेश गर्नका लागि 30 दिनको सूचना प्रकाशित गरिएकोमा निर्धारित समयभित्र 18 जना रचनाकार तथा सर्जकहरूबाट प्राप्त शब्द रचनाहरूमध्ये मिति 81/5/18 गतेको कार्यपालिका बैठकको निर्णयअनुसार गठित पालिका गान शब्द रचना छनौट विज्ञ समिति मिति 81/7/29 गतेको निर्णय अनुसार सर्जक तथा रचनाकारहरूबाट प्राप्त पालिका गानको रचनामध्ये इटहरी उपमहानगरपालिका निवासी सर्जक रचनाकार श्री टीका आत्रेयबाट पेश गरिएको सबैभन्दा उत्कृष्ट शब्द रचना पालिका गानको रूपमा छनौट भएको साथै तपसिल बमोजिमका सर्जकहरूको शब्द रचना उत्कृष्ट 5 जना छनौट भएको मिति 81/8/6 गते को नगर प्रमुख स्तरीय तपाईँको चाहिँ निर्णय अनुसार समितिको निर्णय बमोजिम छनौट भएको उत्कृष्ट पालिका गान धरान पालिका गानको रूपमा छनौट भएको आजको बैठकबाट अनुमोदन गर्ने निर्णय गरौँ। साथै उत्कृष्ट रचना भएको पहिलो पालिका गान रचनाकारलाई सम्मानस्वरूप रु 35,000 दिउँ र उत्कृष्ट 5 रचनाकारहरूलाई झन्डै 5,000 दिने निर्णय गरौँ भन्ने चाहिँ नि प्रस्ताव आएको छ। एकमा छ टिका आत्रेय इटहरी सर्वोत्कृष्ट तपाईँको चाहिँ नि के भन्छ अरे रचना, त्यस पछाडि सान्तवनामा चाहिँ I mean like उत्कृष्ट रचना भएका 5 जना चाहिँ श्री अनिल पौडेल मध्यपुर ठिमी, श्री लबिन राई धरान 19, श्री सञ्जय राई धरान 11, श्री राजकुमार श्रेष्ठ चाँगु नारायण र 5मा श्री उत्तम सुवेदी धरान 9।
नगर प्रमुखज्यू, यो पालिका गान जुन छ नि, यो साह्रै राम्रो कुरो हो।
हजुर हजुर,
यो कस्तो खालको बनेको छ, कस्तो खालको रचना भएको छ, त्यो कपी पायो भने चाहिँ।
यो विज्ञ समिति जुन हामीले गठन गऱ्यौँ उहाँहरूले नै गर्नुभएको छ।
मलाई यसमा अलिकति राख्नु लागिरहेको छ।
हजुर,
सबैलाई एकचोटि नमस्कार गरेँ। एउटा तिमीहरूले कुरा उठाइसकिहाल्नु भएको पालिका गानको चाहिँ शब्द हामीले पनि हेर्न पाए, पढ्न पाए धेरै राम्रो हुन्थ्यो।
त्यो त पर्छ पर्छ पर्छ, त्यो एकछिन हेरेर गरौँ नि त है, नेक्स्टमा गर्दै गरौँ त्यो पालिका गानको त्यो शब्द पर्नु।
अर्को अहिले मैले राख्नुपर्ने कुरा चाहिँ राखिहालेँ।
हजुर,
यो जुन हामीले 6 जनाको त्यो निर्णायक समिति भनेर के अरे त्यो छान्ने समिति बनाएको थियौँ, छनौट समिति, त्यो छनौट समितिलाई पनि केही कुराले सम्मान गर्न पाए राम्रो हुन्थ्यो।
हो हुन्छ,
उहाँले 2 दिनबाट बेता सरले पनि गराइसक्नु भएको छ। हामीले यत्रो छनौट समितिमा बस्यौँ, यत्रो काम गऱ्यौँ, हामीलाई चाहिँ के भन्ने कुरा हामीले त्यो विषय पनि यहाँ प्रवेश गर्न पाएदेखि राम्रो हुन्थ्यो। अनि यो सुझाव चाहिँ दिनु।
ओके। र त्यो शब्द आएपछि यसलाई उ गरौँ ल, नेक्स्टमा गर्दै गरौँ है त। 5 नम्बरमा छ, भन्नुको मतलब नेक्स्ट एजेन्डा, आयको प्रक्षेपण सम्बन्धमा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 18 बमोजिम आगामी आर्थिक वर्षको आय व्ययको अनुमान पौष मसान्तभित्र मन्त्रालय समक्ष पेश गरिसक्नुपर्ने कानुनी व्यवस्था भए बमोजिम यस उपमहानगरपालिकाको राजस्व परामर्श समितिको मिति 81/9/28 का दिन बसेको बैठकको निर्णयले गरेको सिफारिसको आधारमा तयार गरिएको चालु आर्थिक वर्षको संशोधित अनुमानित आय व्यय रु 1 अर्ब 54 करोड चाहिँ 68 लाख 64,280 र आगामी आर्थिक वर्ष 82-83 को लागि आय व्यय को रु चाहिँ नि हैन 1 अर्ब 70 करोड 14 लाख 41 हजार र आर्थिक वर्ष 83-84 को आय व्यय रु 1 अर्ब 87 करोड 15 लाख तपाईँको चाहिँ नि 86 हजार प्रक्षेपण गरी पठाइएको अनुमानित रकमलाई अनुमोदन गरौँ। हुन्छ,
धन्यवाद नगर प्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, महाशाखाका प्रमुखज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू, नमस्कार, अभिवादन। रमाइलो छ, तातो तातो छ बिहान। यो राजस्व परामर्श समितिले हरेक वर्ष हामी यहाँदेखि प्रतिवेदन तयार गर्ने अनि प्रतिवेदन तयार गरेर नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्ने अनि नगर प्रमुखज्यूबाट कार्यपालिकामा प्रस्तुत भएर पास हुँदै नगरसभामा जाँदाखेरि हाम्रो बजेटको आकार प्रकार सबै बदलिएर अदल बदल भएर कता पुग्छ पुग्छ। त्यस्तै योचोटि पनि हाम्रो बजेटको आकार हामीले प्रस्ताव गरेको भन्दा धेरै करोड बढी नगरसभाले अनुमोदन गर्यो, धेरै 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 गयो। अनि अब अहिले हामीले अर्को नयाँ बजेटको तयारी गर्ने क्रममा हामीले अब हाम्रो आयको अनुमान र अब अर्को साल बनाउनु पर्ने बजेटको तयारी गर्दाखेरि हामी धेरै हाम्रो अनुमानित हिजो हामीले प्रस्ताव गरेको परामर्श समितिले गरेको हिसाब वरिपरि तर नगरसभाले पास गरेको धेरै फरक देखिन आउँदछ। होइन, अब हामीले 1 अरब 89 करोड वरिपरिको हामीले 89 करोड 43 लाख वरिपरिको हामीले बजेट बनायौँ, पास गऱ्यौँ। तर अहिलेसम्म आउँदाखेरि हामीले चाहिँ नि 49 करोड 89 लाख 14 हजार वरिपरि मात्रै अहिलेसम्मको हाम्रो चाहिँ नि मङ्सिरसम्मको आम्दानीको हिसाब हेर्दाखेरि त्यो देखिन आउँदछ। त्यो हिसाबबाट हेर्ने भने हाम्रो बजेटको अहिले यहाँ जुन हामीले माथि सङ्घीय सरकारलाई बजेट निर्माण प्रक्रियामा हाम्रो अनुमानित बजेटको आकार पठाउँदाखेरि अहिले प्रस्ताव गरिएको आकारमा हामी जाँदैछौँ, त्यो प्रस्ताव गर्न गइरहेका छौँ। यो स्थिति चाहिँ सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरूले, वडाध्यक्षज्यूहरूले, यो टोटल बडीले रियलाइज गर्नुपर्छ हरेक पटक कि तर्जुमा समिति के अरे बजेटको चाहिँ नि हाम्रो जुन निर्माण समिति, राजस्व परामर्श समिति छ, त्यो समितिले गरेको कुरा वरिपरि बसेर हामीले रियल बजेट बनाउने भने ठिक ठाउँमा पुगिने रहेछ। होइन भने यो तानातान र घोचाघोच, अब यहाँ हिजो पनि छलफल चल्यो, अब यो लेखेको छ, अब हामीले बजेटमा लेखेको कुरा चाहिँ नि लेखेको बजेट कार्यान्वयन नहुने होइन। 20 लाखको चाहिँ छ भने 15 लाख गर्दा गएर 5 लाख चाहिँ अहिले हुँदैन भनेर चाहिँ मेयर साहब आफैले भनिदिएर अथवा प्रमुख प्रशासकले भनिदिएर थाहा नपाई त्यो अरू अरू सहमति गर्नुपर्ने स्थिति छ। यो कुरालाई मनन गरिदिउँ र अहिले पनि हामी यो बजेट करिब करिब टोटल बजेटको -20% वरिपरि हुने सम्भावना बढेर गएको छ। यो करिब करिब 18% त हुन्छ नै करिब करिब होइन, टोटल बजेटको -18% चाहिँ अनिवार्य नै हुने देखिन्छ अहिलेको हाम्रो चाहिँ नि हिसाब गर्दाखेरि। करिब 20% पनि पुग्ने सम्भावना हामी चाहिँ देख्छौँ। तर यो कुरालाई गम्भीरताका साथ यो हाम्रो कार्यपालिका र हाम्रो बडीले मनन गरोस्। हस्, योभन्दा धेरै बोल्यो भने अब के बोल्नु, सकियो। धन्यवाद। Thank you.
धन्यवाद सर। हाम्रो उपमेयरज्यूको मेसेज भन्नाले उहाँको कुरा आइसकेको छ। ठिक छ, अब यो रियलाइज गरौँ हामी सबैले होइन, बेटर गरौँ र यसलाई हामीले अनुमोदन गरौँ। धन्यवाद सम्पूर्णलाई। नेक्स्टमा छ हाम्रो धरान 8-3 कुनैमा निर्माण भएको प्रदेश वन निर्देशनालयको भवनको नक्सा पास प्रयोजनका लागि लाग्ने राजस्व छुट पाऊँ भनी माग गरेको विषयमा यस उपमहानगरपालिकाको राजस्व परामर्श समितिको सिफारिस समेतको आधारमा मुनाफाको उद्देश्य नराखी स्थापना भएका संस्था वा निकायले सेवामूलक कार्यमा प्रयोग गर्ने उद्देश्यले निर्माण गरिने भवन वा संरचनामा लाग्ने नक्सा पास दस्तुर दिइने सुविधा बमोजिम नक्सा पास दस्तुरमा 40% छुट दिउँ कि भन्ने प्रस्ताव गर्छु। धन्यवाद सर। नेक्स्टमा छ धार्मिक सर्किट अथवा मार्ग निर्धारण विकास समिति सम्बन्धमा धरान क्षेत्र लगायत धरानका छिमेकी नगरपालिकाहरूसँग धार्मिक सांस्कृतिक सम्बन्ध कायम राख्दै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यका साथ धरान 14 स्थित विजयपुरदेखि चिल्लो डाँडा, विष्णुपादुका, बराह क्षेत्र, रामधुनी लगायतका धार्मिक क्षेत्र समेटिने गरी धार्मिक रुट निर्धारण, विकास र प्रयोग सम्बन्धमा एक समिति गठन गर्न सम्बन्धित निकायमा पहल गरौँ।
त्यसमा त त्यो शिव झट्टाहरूलाई पनि खुवाउनु पर्छ।
ल, जोड साह्रो राम्रो कुरा। अझै अरू पनि केही मिस भएको छ भने गरौँ। धरान 4 होइन त?
शिव झट्टा
ल, धरान 4बाट सुरु गरौँ। धरान 4 शिवजट्टा, विजयपुरभित्र पर्छ। शिवजट्टा
एउटा पाँच कन्या मन्दिर पनि छ त्यहाँ,
विजयपुर, शिवजट्टा
पत्रङ्बारीमा पाँच कन्या मन्दिर, त्यो चाहिँ पाँचै चारै हो।
पतरङबारी कति पर्यो?
त्यो चाहिँ पहिला पाँच कन्या गाविसको नाम नै त्यो मन्दिरबाट
चारै। शिवजट्टा, पतरङबारी ठिक छ। अरू पनि छ भने समावेश गरौँ। धरान 4को होइन, शिवजट्टा, पतरङबारी, धरान तपाईँको चाहिँ नि 1 14को स्थित विजयपुर होइन, धरान 20, लेख्नु, धरान 20 तिम्रो डाँडा 20 के अरे उसहरू पाथिभरा, हो धरान कति पऱ्यो? 20 नै पऱ्यो होइन? पाथिभरा पनि
माथि अब
साँगुरी गढी हो
साँगुरी गढी हुन चाहिँ
आधी हाम्रो पर्छ।
होइन, विश्व पादुका भन्नु उहाँले, विश्व पादुका मन्दिर
धरान 20 भनिदिउँ न, भनिदिँदा भइहाल्छ।
नक्सामा आउँछ, साँगुरी गढी नि त हो, गढी साँगुरी गढी।
यो समिति चाहिँ पहिला बनाउँ कि अन्त उहाँले गरिहाल्छ। समिति चाहिँ पहिला बनाउँ न,
यहाँ पहल गर्ने भनेको छ होइन,
समितिले गर्छ नि त,
यसको पहल गर्ने समिति बनाउँ न त। ल,
समिति बनाउँ, त्यसो निर्धारण गरेर कहाँ कहाँ यसमा दिशानाडा पनि छ सर, दिशानाडा मन्दिर, दिशानाडा मन्दिर,
समिति बनाउँ, समितिमा को हजुर हजुर त्यो पनि भनौँ न त यहाँ। हो, त्यो सबै टिप्नु त ए प्रशासन
त्यो त समिति बनाएपछि समितिले दिने हो कि नाम तपाईँको सबै दिन्छ कि।
अध्ययन गर्ने एउटा टोली बनाउँ
यो अझ टोली बनाऊ
थुप्रै छ हौ माथि चिने डाँडादेखि माथि सीता पाइला छ, तपाईँको सुलीकोट छ, त्यहाँदेखि माथि गुफा पोखरी छ।
ल। हो
अब हाम्रो टिममै छ अहिले श्रीरत्न बिहा तपाईँको ठुलो मूर्ति हाल्दैछ
एउटा समिति बनाएर ल, एउटा समिति बनाउँ त।
समिति बनाउनु
14को अध्यक्षलाई
14 20 4 5 4
20को, 5को, 4को जहाँ जहाँ मन्दिरहरू छ त्यहाँ त्यहाँको सबै होइन है। 20को, 4को, 5को अनि कहाँ कहाँको?
12
4को छ, 14 त भइहाल्यो।
14 13 पनि हुन्छ, 13 पनि
मेरो सर 13 पनि छ।
ए 13, 13
हाम्रो
1 2 3 4
सम्पूर्णमा
13 4 5 4 5
विष्णु मन्दिर छैन।
अहिलेको जुन हाम्रो प्रस्ताव नम्बर 15 समिति भन्ने कुराहरू आइरहेको अवस्थामा एउटा प्रस्तावित समितिको नामावली छ। म भन्दै त संयोजकमा कृष्णप्रसाद भट्टराई, त्यसै गरी सदस्यमा पदम प्रसाद लिम्बू 20, पदम बहादुर लिम्बू 20, धनबहादुर राई 4, अनि महिला रवि गुरुङ 5, नेत्र काफ्ले 13 लगायत अरू थप
नाम त भन्नु न। 4
20को 5को पनि छ,
5को धनबहादुर 5को मनप्रसाद लिम्बू,
5को 13को अनि हाम्रो म्यामलाई पनि राख्नु त भइगयो।
5 13
पनि भयो।
13 भयो।
त्यति भयो।
यो प्रस्तावित गर्न चाहन्छु।
के अरे एकछिन है, 14को संयोजक हुनुभयो
1,14,000।
हजुर,
अनि 20को के अरे 4को
4को
13 5
13को
यता महिला रबिन गुरुङ।
5को रविन गुरुङ।
13को 1 2 3 कति
अध्ययनको लागि 1 लाख
भइहाल्छ। मेयर कोषमा रकमान्तर गरौँ अनि म अहिले नै लिइदिइहाल्छु।
दिइबार दिँदैन मेरो साहब 1 लाख रुपियाँ।
अब अरू त हुनु पऱ्यो नि त, सबै टाइट छ।
वाडा छ, दुई बार डबल गर्ने।
मेयर कोषमा बढाउनु पर्यो अनि 1 लाख
त्यो उपेन्द्र भट्टराई पनि 6को, उपेन्द्र भट्टराई
हजुर 6को पनि हुन्छ।
ए ल
हस् ल, रबिन
7जना भयो त्यो
यो प्रस्तावित गर्न चाहन्छु।
गुरुङ भन्ने हुन्छ,
ल
उहाँहरूले अध्ययन गरेर कहाँ कहाँको के के समावेश गर्नुपर्छ भन्ने कुराहरू आउनेछ।
समितिले त अरू वार्डलाई पनि सोध्दैन फेरि।
ल के अरे, ल हस्, धन्यवाद।
सबैभन्दा त मलाई सोध्नुपर्छ। धरानमा 2 नम्बर वार्डमै छ गणेश मन्दिरको देउता, पहिले उहाँलाई ढोकेर पनि अरू
पालिका गानिया म आज
ल ल अध्यक्षज्यू, ए अध्यक्षज्यू, ल मैले ध्यान आकर्षण गरेँ।
सोधिरहनु।
ल के अरे अब नेक्स्ट एजेन्डामा जाउँ। नारी शिल्पकला केन्द्रको जग्गा नगरपालिकाको नाममा नामसारी गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 20 चतरा लाइन स्थित साबिक धरान 9 ख को किता नम्बर 79 क्षेत्रफल 2 कट्ठा 12 धुर जग्गा नारी शिल्पकलाको नाममा कायम रहेको उक्त जग्गा तत्कालीन धरान उपमहानगरपालिकाले विभिन्न मितिमा जग्गाको स्वामित्व नगरपालिकामा कायम गरिदिने व्यवस्थाका लागि स्थानीय विकास मन्त्रालयलाई अनुरोध गरी पत्राचार गरिएकोमा पछिल्लो पटक तत्कालीन स्थानीय विकास मन्त्रालय नगरपालिका व्यवस्था शाखाको चलानी नम्बर 146 मिति 58/6/5 को पत्रबाट उक्त केन्द्रले चर्चेको जग्गा तथा भवनको रेखदेख एवं मर्मत सम्भार र प्रवर्धन गर्ने जिम्मेवारी तत्कालीन धरान नगरपालिकालाई प्राप्त भएको र सोही अनुसार हालसम्म पनि नगरपालिकाले रेखदेख एवं संरक्षण गरी आएको र उक्त जग्गामा धरान उपमहानगरपालिकाको आफ्नै लगानीमा भवन निर्माण गरी वडा कार्यालय सञ्चालन भइरहेको हुँदा हाल नारी शिल्पकला संस्था नभएकोले उक्त संस्थाको नाममा जग्गा राखिरहन कानुनन उचित नहुने भएको हुँदा उक्त जग्गा धरान उपमहानगरपालिकाको नाममा दर्ता नामसारी गरी सम्बन्धित निकायमा पत्राचार गरौँ भन्ने प्रस्ताव आयो।
बन्द
हजुर,
यो पुरानो हस्पिटलको जग्गा पनि बिक्री गर्नमा यो पनि पहल गरिदिउँ।
नेक्स्टमा म ल्याउँछु है, एजेन्डा ल्याउँछु है। हो त, नेक्स्टमा तपाईँले मलाई सम्झाउनुहोस्, नेक्स्ट उसमा हामी गरौँ है। इनफ्याक्ट त्यो गरौँ के अरे 9मा 9 I mean next agenda मेरोमा चाहिँ 9 छ, यहाँहरूमा कति छ? 17मा बाटोको मापदण्ड कायम तथा नामकरण र नाम परिवर्तन गर्ने बारे कमा छ। बाटोको मापदण्ड तथा नामाकरण। धरान उपमहानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न बाटोहरूको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पेश गरिएको बाटोको मापदण्ड नामकरण स्वीकृत गरौँ भन्ने छ। कमा चाहिँ मकालु मार्ग धरान 15को, त्यहाँ तपाईँहरूसँग डेटा छँदैछ, 20 फिटको भन्ने छ र सोलुपथ धरान 11को 20 फिटको भन्ने छ। यी कुराहरू चाहिँ सोलुपथलाई चाहिँ न्यू भगवती मार्ग बनाउने भन्ने कुरा आएको छ भने मकालु मार्ग लुपलाई चाहिँ मकालु मार्ग बनाऊ भन्ने पनि आएको छ।
मेयर साहब, त्यो जुन मैले अस्ति 14 फिटको कुरा गरेँ मेयर साहब,
त्यसको लागि चाहिँ हामीले कार्यविधि संशोधन गरौँ।
त्यो गर्नै पर्ने भयो मेयर साहब।
त्यो त एकदम
किनभने यस्तो छ नि त, कार्यविधि संशोधन नगरी गऱ्यौँ भने त फेरि अब भोलि अप्ठ्यारो हुन्छ।
त्यो मनिषा लुपहोल के त्यो सानो बाटो छ नि, उनीहरूले 14 फुट अलरेडी नेपाल सरकारलाई दिएको छ होइन। अब त्यहाँ 10वटा घर पनि छैन, उनीहरूको इन बाटो हो, त्यहाँमाथि फेरि ड्रेन छ यतापट्टि। त्यो भएकोले चाहिँ तिनीहरूलाई त्यो बाटो अब बनाइदिनु पर्ने होइन। त्यो बाटो काम नभएपछि हामी बाटो बनाउनु सकेको छैनौँ, इन्टरलक भन्ने गर्दैनौँ भने त्यो एउटालाई चाहिँ अब यो बैठकबाट त्यसो त्यो फाइल त्यहाँ छ मेयर साहबकोमा,
होइन, त्यो 14 फिटको छ, त्यसलाई चाहिँ हामीले के अरे कार्यविधिलाई उ गरौँ होइन, त्यो के सिनेरियो हो त्यसलाई अलिकति गहन गरौँ होइन। त्यो अपवादहरू पनि हुनसक्छ कति ठाउँमा, त्यो अपवादहरू र त्यस्ता अप्ठ्यारो गाह्रा भएको छ भने त्यो हाम्रो हुन्छ नि निर्णय, पहिलाको निर्णयहरूलाई हामीले पहिला त यो यस्तो हो भनेर त्यसको औचित्य पुष्टि गरेर संशोधन गर्नुपर्छ अनि मात्रै ल त्यो गरिन्छ, केही छैन है।
त्यही एउटा मात्रै पऱ्यो कि त्यो नभए त अरू बाटो बनाइदिनु चाहेको छ।
धन्यवाद छ। यो यसलाई अनुमोदन गरौँ हजुर।
एकछिन यसलाई हामी भन्न चाहन्छौँ बाटो सम्बन्धमा बसी बसेर भन्छु। मेयर साहब, उपमेयरज्यू, प्रशासकज्यू, बसी बसी मैले भने वडा कार्यपालिका सदस्यहरू, मिडियाकर्मी, महाशाखा शाखाका सबैभन्दा यो बाटोको मापदण्ड सन्दर्भमा हामीले अत्यन्तै अब अहिले हामीले पुरानो पहिले चाहिँ घरमा यहाँनिर नगरपालिकामा टेबलमा बसेर पास गरिएको बाटोहरू हो कि स्थलगत निरीक्षण गरेर गरेको बाटो हो कि अहिले सबै बाटोमा विवाद छ। बाटो 24 फुटे बनिएको छ, 20 फुटे बाटो बनिएको छ। नक्सामा के अरे नगरपालिकाको मापदण्ड 24 फुटे छ। यहाँनिर एउटा कुरा हामीले चाहिँ बुझ्न सकेको कहाँ छ भने सबै विविध छ। 14 फुटे मापदण्डमा घर नक्सा बनाइदिएको छ। त्यो 14 फुटे मापदण्डमा घर बनाइसक्यो, त्यो घरको उसले कति चर्चिनु भयो त्यो चर्चिनु पर्ने हो। त्यो 14 फुटे बाटोलाई चाहिँ के अरे नछोडिकन घर बनाएको छ। अहिले त्यो बाटोमा चाहिँ बाटो बन्दैछ, 14 फुटे बाटोको मापदण्डमा घर बनाउनु उनीहरू छोड्न तयार छैन। त्यो कुन विडम्बना हो? यो हामीले केही संशोधन गर्नुपर्छ होला। हामीले जुन बाटो मापदण्ड तयार गर्छौँ त्यही मापदण्ड तयार छोडेर मात्रै घर बनाउने इजाजत दिने हो कि होइन? त्यो तपाईँले छोडेको तपाईँले भोग्नु पाउनुहुन्छ नि त भन्ने चाहिँ शैली पो ठिक थिएन कि यो घर नक्सा सम्बन्धी कुरा। त्यसले हामीलाई अहिले अत्यन्तै हामी अहिले आएको जनप्रतिनिधि पहिले पूर्व जनप्रतिनिधिले के कसरी गर्नुभएको छ उनीहरूले गरेको कुरालाई पनि हामीले थोरै फलो गर्दाखेरि अहिले हामी अत्यन्तै हाम्रो चाहिँ घर निर्माणमा बाधा अवरोध, सडक विभाग सडक निर्माणमा बाधा अवरोध आइरहेको छ। यसलाई अलिक गहन रूपले यो कार्यपालिकाले एकचोटि यी सम्पूर्ण चाहिँ के अरे घर नक्सा कुन कुन कहाँ कहाँ हो स्थलगत निरीक्षण गरेर त्यो चाहिँ के अरे घर नक्साको चाहिँ अधिकृत दललाई लिएर उहाँहरूलाई लिएर गएर यो बाटो के भएको भनेर यसलाई पूर्णतः त्यसलाई अवलोकन गरेर यसलाई चाहिँ जो जुन प्रक्रियामा छ त्यो प्रक्रियालाई हामीले सच्याउनु पर्छ भने सच्याउँ, यथोचित हो भने त्यो घर जसरी चाहिँ बाटो 14 फुटे मापदण्ड छ त्यो बारेर चाहिँ बस्या मान्छेलाई त्यो त यहाँबाट चाहिँ त्यो कम्पाउन्ड तोड्ने अधिकार के अरे कम्पाउन्ड भत्काउने आदेश दिनु पर्यो। मान्छेलाई पछाडि रुख बाटो छ, 100-150 फुटको चाहिँ त्यो भित्र घरहरू छ, त्यो भित्र घरहरूलाई चाहिँ 14 फुटे घरमा चाहिँ के अरे मापदण्डमा घर बनाउने इजाजत दिएको छ। अनि मुखमा छ 14 फुटे बाटोकै मापदण्डमा चाहिँ घर बनाउने इजाजत दिएको छ। त्यो मुखमा रहनेले अर्को बाटो छ उसको, त्यो मान्छेले चाहिँ छोडेको छैन। त्यो नछोड्दा त भित्र जानु त समस्या भयो, त्यो भित्र जानेहरू त दुखी त दुखी नै रहने भयो। र मापदण्ड मुताबिक चाहिँ काम गरिदिनु पर्छ। नगरपालिकाले हामीले गरेन भने कसले गर्छ र? त्यो त निकाय त यही हो। घर नक्सालाई यो कुरो चाहिँ गहन रूपले यसलाई चाहिँ के अरे कुन कुन क्षेत्रमा के के भन्ने छ भने वडा कार्यालयसँग सम्बन्ध समन्वय गर्नु पठाइदिनुहोस्, हामी आफै पुग्छौँ त्यहाँ। यो बाटोको घर नक्सा यो हो, यो बाटो चाहिँ एक मापदण्ड यो हो, र तपाईँले यसलाई चाहिँ यो घर के अरे कि त वालो के अरे आफैले भर्काउने सूचना प्रवाह गर्नु पर्यो, 14 फुटे बाटोलाई क्लियर गरेर छोडिदिनु पर्यो, कि त त्यो भित्र जत्रो छ बाटो त्यत्रै चाहिँ काम के अरे भनौँ विकास गरेर जाँदाखेरि नगरपालिकाले त्यसलाई इजाजत दिनु पर्यो कि भोलि वडा अध्यक्षलाई मात्रै चाहिँ त्यसको टाउको दुखाइ नहोस् भन्छु म।
हजुर तपाईँ गर्नु धन्यवाद छ। यो हजुर
वास्तवमा भनौँ भने यो मापदण्ड तोक्ने बाटोको विषयवस्तु यो वडाबाट केही समस्या छ। त्यसमध्येमा धरानाहरूलाई पनि तकलिफ। योभन्दा अगाडि मैले सभागृहदेखि तल पश्चिमपट्टि रहने मदन भण्डारी राजमार्ग माथिल्लोपट्टिको विषय तामाङ अगाडि बढेको। त्यो बाटोको पनि यहाँलाई पेसेको थिएँ। त्यसको मापदण्ड कति हो, त्यसको के हो, त्यसको अनुसन्धान गरेर त्यसलाई छिटोबाटो गरेर चाहिँ तोकिदिने, कति फुटको कहाँसम्म रहने भन्ने कुराहरूमा पटक पटक हामीले यहाँनिर कार्यपालिका बैठक राखेर हजुरले कार्यपालिका बैठक राखिदिन्छु पनि भन्नुभएको। त्यस्तै बागलुङ पथमा पनि हिजो अस्ति मात्रै हजुरलाई एउटा बाटो आएको छ, त्यो चाहिँ 72देखि उतैकै बाटो हो। त्यसमा चाहिँ अब 14 फुटे भन्ने चाहिँ 72देखि उता छ, 72देखि 20 फुटे छ। त्यसमा चाहिँ तपाईँको हिजो अस्ति मात्रै निवेदन हालेर आउँदाखेरि यहाँलाई धेरै रिक्वेस्ट गरियो। रिक्वेस्ट गर्दाखेरि यो आज कार्यपालिका बैठकमा राखेर निर्णय गर्ने भन्ने त्यो आज यहाँ आएन। यसको चाहिँ के होला?
के अरे धन्यवाद छ। यो कस्तो भने अब त्यो हामीले खै यो थुप्रै समस्याहरू छ हामी कहाँ होइन, पब्लिकसँग ठोकिने तपाईँ हामी नै हो, उहाँसँग सँगसँगै अब हिँड्नुपर्छ, के हो कता हो भनेर जहिले जहिले सोधिराख्नुहुन्छ। विलम्बमा हामी छौँ होइन। अघि भर्खरै मात्रै संयोग पनि पऱ्यो, चौडा चौडा बाटो बनाउनुपर्छ भनेर विज्ञले सिकाएर जानुभयो होइन। थ्योरी चाहिँ त्यो हो। फेरि प्र्याक्टिस चाहिँ हाम्रो के छ भन्दाखेरि 20 फिटभन्दा पनि अझै सानसानोहरू दर्ता गरौँ न त भन्ने खालको प्र्याक्टिस भइराखेको छ यहाँ, बाध्यताले गर्दा होइन, रहर त होइन। त्यसले गर्दाखेरि अप्ठ्यारो चाहिँ छ। अब त्यो हिजो भर्खरै एउटा राम्रो निर्णय गर्यो, कार्यविधि बनाउने होइन, कानुन मसौदा समिति तयार भएको छ। पहिलो कामै हामीले त्यो गरौँ होइन, त्यो जुन बस्ती विकास मापदण्ड के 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 भन्ने हामीले पहिला निर्णय गरेर राखेका छौँ। हामीले त गरेनौँ, हामीभन्दा पहिला कार्यकालका हाम्रो जनप्रतिनिधि, हाम्रो अगुवाहरू भनौँ न, ले गर्नुभएको छ। अनि त्यसलाई नै मानेर हामीले अहिलेसम्म काम गरिराखेका छौँ। त्यो चिज हो। पहिला चाहिँ त्यो मापदण्डलाई हामीले संशोधन गर्नुपर्छ। यस्ता यस्ता विषयहरू आयो भने के गर्ने भन्ने किसिमले पनि होइन, त्यसमा जाउँ, प्राविधिकको पनि सल्लाह लिउँ, विज्ञहरूको पनि सल्लाह लिउँ। त्यस पछाडि त्यो चाहिँ उ गरिसकेपछि एजेन्डामा उठ्छ ल, नत्र त्योभन्दा पछाडि चाहिँ फेरि अब यो अब 20 फिटको आएको छ गर्ने भनेर भन्यो, अनि फेरि अहिले यहाँ तपाईँहरूले 14 फिटको भन्यो भने उता 8 फिटको होला, उहाँको पनि त्यस्तै होला, 16 फिटको के होला होइन। त्यो चिजलाई चाहिँ हामी त्यसै गरौँ है।
यो नगरपालिकाको बाटोको विषयकै कुरा मलाई पनि राख्नु मन लाग्यो कि जस्तो वास्तवमा बाटोको विषय के रहेछ भन्दाखेरि पहिले यस्तो संयोजक हामीले धेरै कुराहरू चाहिँ पठाएका थियौँ, ती कुराहरू सुधार पनि भएन, त्यता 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 गऱ्यौँ। अब एउटा कार्यविधि बनाएर अगाडि बढ्दा राम्रो हुन्छ। तर यो भौगोलिक अनुसार चाहिँ बाटोहरू राख्नु पर्दो हुन्छ। जस्तो भित्रपाखामा जाने अब वार्डहरू छन् भने त्यसमा चाहिँ वास्तवमा हामीले 30 फुटको मापदण्ड 20 फुटको मापदण्ड राख्यौँ भने समस्या आउँदो रहेछ। र हामीले जस्तो अहिले जति पनि प्लानिङहरू गरिरहेका छौँ, व्यावसायिक रूपमा प्लानिङहरू भइरहेको छ, त्यहाँ चाहिँ तपाईँलाई स्क्वायरमा बाटो बनेको छ। जस्तो टर्निङ गर्नको लागि चाहिँ गाडीहरू घुमिराखेका छन्, त्यो 20 फुटको मापदण्ड नगरपालिकाले तोकिरहेको छ। तर त्यो टर्निङको लागि चाहिँ अलिकति मापदण्ड तोकेर पाएदेखि त्यो पनि कार्यविधिमा समावेश गरेर पाएदेखि सहज हुँदो रहेछ। एउटा त्यो देखाएको छु। अर्को कुरो मैले अब मेरै वार्डको म उदाहरण दिन चाहन्छु। तपाईँलाई घर नक्सा पास भइसक्यो तलतिरपट्टि, माथितिरपट्टि बाटो दर्ता पनि छैन व्यक्तिको नाममा। अनि अस्ति ठुलो लफडा भएको थियो। अब उसले के भन्छ भने यो त मेरो जग्गा पर्छ, मेरो नम्बरले जग्गाबाट पहिले बाटो बनाएको थियो, अब त्यही बाटोलाई कायम गरेर नक्सा पास भयो। अब त्यो उसले दिँदै दिँदैन, उसको श्रेष्ठमा पूर्जा छ, उसले मुद्दा हाल्यो, मुद्दा हालेपछि मुद्दा जित्यो, अनि लास्टमा गएर त्यो बाटो हामीले 10 लाखमा किन्नुपर्ने अवस्था आयो। यस्ता खालका समस्याहरू धेरै छन्। ती समस्यालाई फुकाउनको लागि सबभन्दा पहिले हामीले धरान उपमहानगरपालिकामा प्रायः सबै वार्डले चाहिँ कुन कुन बाटाहरू के कस्ता अवस्थामा छन् भनेर चाहिँ यहाँ पठाउँदाखेरि सहज ढङ्गबाट चाहिँ दर्ता गर्ने जुन कार्यक्रम हुन्छ त्यसलाई चाहिँ अगाडि बढाइदियो भने त्यस्ता खालका समस्या आउँदैन थियो भन्ने म जानकारी गराउन चाहन्छु।
कुन कुन वडामा त्यस्ता समस्याहरू छ त्यो सबै तपाईँले लेखेर पठाइदिनु, यो गल्लीमा यस्तो समस्या छ भनेर
यो अलिकति यो विषय उठिहाल्यो। अब म
प्याकेजमा सल्भ गर्दै जाउँ क्या, फाटाफुट्ट ल्याइराख्नुभन्दा।
बैठकको अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखहरू र पत्रकार साथीहरू, अब यो बाटोको समस्या धेरै वार्डमा छ। त्यो मध्ये हामीले अहिले बजेट विनियोजन गरेको वार्डको बजेटमा पनि यस्तो खालको बजेट बाटोहरू परेको छ। हाम्रो पुण्य मार्ग लुप भनेर यसपालि हामीले त्यहाँनिर 4.5 लाख रुपियाँ हालेका छौँ।
मेयर साहबले पनि त्यहाँनिर अलिकति 2.5 लाख रुपियाँ छुट्याइदिनु भएको छ। तपाईँलाई त्यहाँनिर कस्तो छ स्थिति भन्नुहुन्छ भने त्यो धेरै भनेको 100 फिट पनि छैन होला, 70-80 फिट बाटो छ, नबनाइ पनि नहुने छ। त्यसलाई तल 11मा निकास निकाल्नुपर्ने छ। लोकन दाईलाई पनि थाहा छ, अलिकति लोकन दाईको पनि पर्छ। त्यो हामीले प्राइभेट जग्गै मागेर भए पनि त्यहाँ निकास निकाल्ने भनेर त्यहाँ 5 फुट 6 फुट प्राइभेट जग्गा पनि त्यहाँ छ, नत्र भने त्यो ड्रेन जाँदैन, नत्र भने त्यहाँ हाल हुन्छ। अनि त्यो मान्छेको घरको निस्केको पानी अथवा परेको पानीहरू बोकेर कहीँ जाने ठाउँ छैन। त्यहाँ हामीले बजेट छुट्याएको छौँ। अब त्यो 14 फुट बनाउँदा नगरपालिकाको मापदण्डमा 14 फुटै छ, पुण्य मार्ग लुप भन्ने छ। 14 फुट बनाउँदाखेरि त्यहाँ संरचना घरहरू सबै जानेछ। बडो अब अहिले त्यहाँ जे छ यथास्थितिमा जे छ त्यही तरिकाले बनाएर जाँदाखेरि भोलि उहाँहरूले घर नयाँ घरहरू बनाउँदाखेरि मापदण्ड अनुसार बनाउनु होला। तर अहिले तत्काल निकास दिएन भने त्यहाँ रोग व्याधका कुराहरू, पानी त्यहाँ जम्ने, त्यहाँ समस्यै समस्या छ। यस्तो कुरामा चाहिँ के गर्छ त हामीले? अब हामीले बनाएर जाउँ, फेरि नबनाउँदा पनि समस्या छ, बनाएर जाउँ फेरि अब मापदण्डभन्दा मुनि बनाएर लग्यो भन्ने खालको कुरो पनि आउला। तर नबनाइ चाहिँ नहुने स्थितिहरू त्यो खालमा पनि, त्यो खालको समस्यामा पनि हामीले निकास दिनु त अत्यन्त आवश्यक छ। किनभने कति ठाउँ चाहिँ अब फेरि यो 11, 16 भनेको चाहिँ कुलै कुलो भएको जग्गाहरू, अब कुलोलाई 4 फुट 5 फुट 6 फुटको कुलोहरूलाई चाहिँ राखेर मान्छेले घर बनाएर बस्दिएको छ। अब अहिले डोजर लगेर घर सबै भत्काइदिउँ, फेरि त्यो जनताको घर भत्काउने कुरो पनि भएन। तर अब भोलि उनीहरूले नयाँ संरचना बनाउँदा चाहिँ मापदण्डमा बनाउँदा, तर अहिले तत्काल त्यसलाई यथावत रूपमा चाहिँ बनाएर लाने चाहिँ एउटा बाटो त्यो पनि खुलाइदिनको लागि, किनभने त्यहाँ एउटा अहिले निता श्रेष्ठ भन्ने फुस्केको बहिनीको जग्गा नाप्दै आउँदाखेरि त मान्छेको उसको जग्गै मान्छेको घरनिर झन्डै पुग्ने रहेछ। भने त्यहाँ त कुलो सुलो पनि सबै छैन, त्यो खालको समस्या छ। अब वार्डले पनि बजेट छुट्याएको छ, मेयर साहबबाट पनि अलिकति हामीले नपुग भएपछि उहाँको त्यहाँको मान्छे हाम्रो त्यो किसन भाइकोदेखि अलिकति तलतिर गर्ने यसो चेपमा अब त्यो नबनाइ नहुने छ। त्यसले भोलि त्यहाँ रोग व्याध विभिन्न कुराहरूको धेरै समस्या ल्याउँछ। त्यसैले त्यस्तोमा चाहिँ नगरपालिकाले पनि यथास्थिति वस्तुगत स्थिति हेरेर चाहिँ त्यहाँको भौगोलिक अवस्था हेरेर चाहिँ कति कुराहरू तत्कालको लागि सहजीकरण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
मलाई पनि बोल्नुको लागि सहरभित्र एक दुईवटा प्रब्लम हुन्छ। मेयरज्यू, उपमेयरज्यू, प्रशासकीय अधिकृतज्यू, हाम्रो सम्पूर्ण विषय नम्बरबाट नगरपालिकाका सदस्यज्यूहरू, विभिन्न पदमा बस्नुभएका कर्मचारी साथीहरू, मेरो पनि चाहिँ यो बाटो सम्बन्धक विषयमा हाम्रो 2 नम्बर वार्ड पनि चाहिँ एकदम खुम्चेर गइसकेको छ। पहिला नै खुम्चिसकेको पनि हो, खुम्चाइसकेको। अब हाम्रो चाहिँ त्यो फुकाउनु पर्ने अवस्थाहरू छ त्यहाँ चाहिँ है। अघि हाम्रो 14 नम्बर वार्डको अध्यक्षज्यूले भने जस्तै भूगोल अनुसारको चाहिँ परिस्थितिलाई हेरेर चाहिँ काम गरेर जानुपर्ने अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि मेरो अहिले तत्काल चाहिँ कहाँ देख्छु भन्दाखेरि हाम्रो निकेतन स्कुल त्यो रत्न रोडदेखि जब भित्र हामी छिर्छौँ, त्यहाँ म त्यति बेला म अध्यक्ष थिइनँ, अन्य हाम्रो माधव दाई अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला एउटा घर त्यहाँ बन्यो, हाम्रो कटकबहादुर बस्नेतजीको घर बन्यो। बनिसकेपछि मेरो त्यो अब गाउँटोलको हिसाबले, एउटा समाजको हिसाबले यो नगरपालिकाको मापदण्ड अनुसार चाहिँ यो चाहिँ पेटीहरू सबै छोडेर चाहिँ उगारेर जाने भनेर मापदण्ड अनुसार चाहिँ नगरपालिकाले दिएको थियो। पछिबाट त्यो त त्यो पेटीलाई पनि प्रयोग गरेर कोठाइ बनाइदियो है। कोठाइ बनाइसकेपछि त्यहाँ जस्तो गाडीहरूको टर्निङहरू घुम्ने ठाउँहरू त्यस्तो त्यस्तो चिजहरू चाहिँ हराएर जाँदै रहेछ क्या त्यो चिजहरूले। अनि यसपालि चाहिँ यो जुन अहिले बाटोको चाहिँ नाप परिवर्तन अन्य जुन विषयको कुरा आएको छ, त्यहाँ 4-5 वटा ठाउँहरू छ जो त्यो पछि फ्युचरको लागि चाहिँ हाम्रो निकेतन स्कुलको बाटोदेखि लिएर अन्य तपाईँको सब्जी लाइनको एरियाहरूदेखि लिएर हाम्रो 2-4 वटा एरिया छ। हामी अघि यहाँतिर आइसकेको छ, वार्डबाट हामी दिन्छौँ। कुनै पनि प्रब्लमहरू आयो भने हामीले वार्डबाट नै त्यो चिज तपाईँहरूलाई चाहिँ ल्याएर दियौँ भने तपाईँहरूलाई काम गर्नु नगरपालिकालाई सजिलो पनि हुन्छ। त्यो हिसाब किताबले चाहिँ त्यहाँ पनि त्यस्तो समस्या आएको छ। र हामीले एउटा चाहिँ के त भन्दाखेरि हामीले यो प्रदेश सरकारबाट चाहिँ एउटा सानो चाहिँ एउटा चाहिँ सहयोग हामीले मागेको छौँ त्यो निकेतन स्कुलको बाटोको लागि। हामीसँग बजेट पनि थिएन, शून्य बजेट छ। नगरपालिकाबाट अब बजेट एकदमै कम अवस्थाको छ। अब त्यसलाई अलिक आर्थिक प्रायोरिटीमा लानुपर्ने कुरोहरू थुप्रै छन्। हामीले प्रदेश सरकारबाट जुन त्यो बाटोको लागि पनि हामीले कुरो गरेको छौँ। त्यति बेला सायद मापदण्डको कुरो आउँछ होला, त्यहाँ मापदण्डको कुरो आयो भने चाहिँ म मेयर साहबलाई र हाम्रो चाहिँ यो बाटोको विषयमा जो चाहिँ हाम्रो चाहिँ एउटा प्राविधिक विषयमा छ उहाँहरूलाई त्यो कुरो राख्छु। र त्यो हाम्रो 2 नम्बर वार्डको विषयमा पनि चाहिँ एकपल्ट इन्जिनियर साथीभाइहरूलाई पनि म लिएर जान्छु, यो कुरो राखेँ।
सबै कार्यविधि कार्यविधिबाट
मेरो साहब मैले अलिकति जोड्न
कार्यविधि बनाउनै पर्छ यो कुरो।
यही बाटोकै विषयमा
हजुर, सुन्दैछौँ हजुर।
मैले पनि मेयर साहबलाई हिजो पनि जानकारी गराएको थिएँ। अघि धरान आएको अध्यक्षज्यूले पनि त्यो कुरा उठाउनुभयो। बागडोल पथको विषयमा चाहिँ अलिक डिटेल मैले बुझाउनु खोजेँ मेयर साहबलाई। मेन बाटो 14 फुटे छ पिच बाटो, अब त्यसमा लुप बाटो छिर्नुपर्ने भयो, उतापट्टि खोल्सा छ, तिनवटा घर छ, त्यो मेन 14 फुटे बाटोदेखि उता तिनवटा घर छ। अब त्यो तिनवटा घरको लागि चाहिँ 20 फुटे बाटो चाहियो। अगाडिकोले अघि हाम्रो 11 को अध्यक्ष दाजुले भनेको थियो, 11 अगाडिकोले 20 फुटे बाटो दिन मान्दैन, अलरेडी 14 फुटे बाटो कायम छ। अब भित्रपट्टिकोलाई बाटो चाहियो त्यो दुईवटा घरको लागि, अब त्यहाँ जाने उसले 20 फुटे अगाडिकोले नछोडेपछि भित्रकोले 20 फुटको बाटो कसरी छोड्ने? जब त्यसको मेन रोडदेखि उता भित्रको लम्बाइ नै 30 फुट जतिको छ, त्यसपछि खोल्सा छ, लुप बाटो, त्यहाँदेखि उता छैन। अब उसले त्यहाँ चाहिँ घर बनाउनु पाइरहेको अवस्था छ, अनि उसले 14 फुटे चाहिँ बाटो कायम गरिदिनु पर्यो भनेर माग गरेर मेयर साहबकोमा त्यो पत्र आइसकेको छ। त्यस्ता कुराहरूलाई चाहिँ हामी जनप्रतिनिधिहरूले त्यो गाँठो चाहिँ फुकाइदिनुपर्छ भन्ने लाग्छ। हो, हामीले ऐन बनाएको छौँ, कानुन बनाएको छौँ, कार्यविधि बनाएको छौँ, त्यसलाई पालना गर्नुपर्छ भन्ने नै हो। हिजो मेयर साहबले पनि भन्दै हुनुहुन्थ्यो, काठमाडौँको एरियालाई हेरेर बनाएको ऐन कानुन हाम्रो स्थानीय तहमा त लागू गर्न समस्या हुन्छ नि। काठमाडौँकै नै हेरेर काठमाडौँकै लागि बनाएको ऐन त कार्यान्वयन गर्न सकिरहेको छैन। त्यो ठमेलतिर इन्द्रचोकतिर त्यो बाटो फराकिलो बनाउन सकिरहेको अवस्था छैन। अब त्यसलाई हेरेर हामीले यहाँ पनि त्यही लागू गर्न सकिन्छ भन्ने कुरा यहाँको अवस्था हेरेर चाहिँ त्यो अलिकति बुझेर अध्ययन गरेर वाडाबाट वाडाले दिएको सिफारिसको आधारमा त्यसलाई अलिक संशोधन गरेर त्यस्ता समस्याहरूलाई चाहिँ फुकाउनको लागि चाहिँ हामीले केही पहल गर्नुपर्छ भन्ने लागेर मैले मेयर साहबलाई त्यो आग्रह गरेर मेयर साहबको त्यो फाइल पनि छ, त्यसलाई पनि अगाडि बढाइदिनुको लागि मैले हार्दिक अनुरोध गरेँ।
धन्यवाद छ यहाँहरू सम्पूर्णको सुझावहरू सहित होइन। यसलाई यो दुईटालाई चाहिँ हामीले पास गरौँ होला यो अहिले आएको 9 नम्बरमा, र कार्यविधि बनाउँ होइन हामीले। अनि त्यो के अरे जुन कुन कुन वडामा के के समस्या छ त्यो सबै लेखेर चाहिँ नि एक मुष्टमा जानु पाए अझै राम्रो है। धन्यवाद।